हेलो विद्यार्थी भाइ बहिनीहरू, नमस्कार, नमस्ते। सबैजना सन्चै हुनुहुन्छ? हो, म पनि सन्चै छु। आज तपाईँहरूको नेपाली व्याकरण अन्तर्गत भाग 29 लिएर म तपाईँहरूको समक्ष क्रियामूल, धातु र क्रियापदको बनोट लिएर उपस्थित भइसकेको छु। तपाईँहरू सबैजना रेडी अवस्थामा यता आफ्ना सामग्रीहरू लिएर उपस्थित हुनुहोला र यता हेर्नुहोला। आज क्रियामूल, धातु र क्रियापदको बनोट यहाँ लिएर उपस्थित भइसकेको छु। क्रियामूल भनेको के? जुन क्रियाको अन्तमा नु प्रत्यय लागेको हुन्छ, जुन क्रियाको अन्त्यमा नु प्रत्यय लागेको हुन्छ भने त्यसलाई के बुझ्ने त? क्रियामूल। त्यसलाई के बुझ्ने? क्रियामूल। जस्तै खानु नु लागेको छ कि छैन? जानुमा पनि नु लागेको छ, बस्नुमा पनि नु लागेको छ, गर्नुमा पनि नु लागेको छ, उठ्नुमा पनि नु लागेको छ र सुत्नुमा पनि नु लागेको छ। मतलब क्रियाको अन्त्यमा नु लागेको, जुन नु प्रत्यय लागेको हुन्छ त्यसलाई के भनिन्छ त? क्रियामूल भनिन्छ। त्यसैगरी धातु भनेको क्रियामूलको अन्त्यमा रहेको नु प्रत्यय हटाउँदा, क्रियामूलको अन्त्यमा रहेको नु प्रत्यय हटाउँदा जुन बाँकी रूप बचेको हुन्छ त्यसलाई के बुझ्ने त? धातु बुझ्ने। जस्तै यता हेर त, जस्तै उदाहरणको लागि खा छ, खामा नु लागेको छ, हटाइएको छ, त्यसैले खा के भयो त? धातु भयो। खा के भयो त? धातु भयो। त्यसै गरी बसमा पनि नु हटाइएको छ, त्यसै गरी बस के भयो त? धातु भयो। त्यसै गरी जा पनि धातु भयो, सुत पनि धातु भयो, गर पनि धातु भयो, डुल पनि धातु भयो, पढ पनि धातु भयो र हेर पनि के भयो त? धातु भयो। किनभने यहाँ यी शब्दहरूमा नु हटाइएकोले यी सबै के हुन् त? धातु हुन्। धातुमा नु हटाइएको हुन्छ र क्रियामूलमा नु जोडिएको हुन्छ, त्यो बुझ्ने। त्यसै गरी अब धातुका किसिम, धातु कति किसिमको हुन्छ त? धातु नेपाली व्याकरणमा दुई किसिमको हुन्छ। नेपाली व्याकरणमा धातु कति किसिमको हुन्छ त? कति किसिमको? ल भन विद्यार्थी भाइ बहिनीहरू, धातु कति किसिमको त? हो, दुई किसिमको, एउटा व्यञ्जनान्त धातु र अर्को स्वरान्त धातु। व्यञ्जनान्त धातु र स्वरान्त धातु। व्यञ्जनान्त धातु भनेको व्यञ्जन वर्ण अन्तमा हुने, व्यञ्जन वर्ण अन्तमा हुने धातुलाई व्यञ्जनान्त धातु भनिन्छ र स्वर वर्ण अन्तमा हुने धातुलाई स्वरान्त धातु भनिन्छ। स्वर वर्ण व्यञ्जन वर्ण बुझ्छ कि बुझ्दैनौ? हो, त्यसै गरी स्वर वर्ण कतिवटा हुन्छन्, व्यञ्जन वर्ण कतिवटा हुन्छन्, स्वर वर्णहरू के के हुन्, व्यञ्जन वर्णहरू के के हुन्, हो योभन्दा अगाडिका भिडियोहरूमा म हेराइसकेको छु। त्यसैले तपाईँहरू स्वर वर्ण व्यञ्जन वर्णमा त्यति डिटेलमा भन्नु पर्दैन, किनभने योभन्दा अगाडिको भिडियोहरूमा म तपाईँहरूलाई हेराइसकेको छु, तपाईँहरू नोट कपीमा नोट गरिसकेका छौँ। त्यसैले व्यञ्जन वर्ण के के हुन्, स्वर वर्ण के के हुन् तपाईँहरूलाई सबैलाई अवगतै छ, सबैलाई थाहै छ। त्यसो भएर अब व्यञ्जनान्त धातु भनेको व्यञ्जन वर्ण अन्तमा हुने धातुलाई व्यञ्जनान्त धातु भनिन्छ। त्यसै गरी स्वर वर्ण अन्तमा हुने धातुलाई स्वरान्त धातु भनिन्छ। हो, भयो नि। अब हो विद्यार्थी भाइ बहिनीहरू, आजको लागि यतिकै नै। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने अधिक मात्रामा यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, आफन्तहरूलाई पनि भन्नुहोला, इष्टमित्रलाई पनि भन्नुहोला कि यो च्यानललाई सब्सक्राइब गर्न तपाईँहरू सहयोग गरिदिनु होला र यो भिडियोलाई सबभन्दा बढी मात्रामा, धेरै मात्रामा आफ्ना साथीहरूलाई, आफ्ना इष्टमित्रहरूमा सेयर गर्न पनि नबिर्सनुहोला। र कुनै जिज्ञासाहरू छ, जिज्ञासा राख्न मन छ भने यो च्यानल मार्फत तपाईँहरू कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुन्छ। र आजको लागि यतिकै, हस्त नमस्कार।